हेलो, गुड मर्निङ, राधे राधे सम्पूर्ण मेरो फेसबुक फ्यामिलीलाई नमस्ते। र मेरो चाहिँ नि ठुलो काम भयो साथी हो। अब ठुलो काम चाहिँ के हो भने नि साथी हो, यहाँ हेर्नुहोस् न, यहाँ पाइप काटिङ हुँदैछ है। अब पाइप काटिङ गर्ने चाहिँ को हुनुहुन्छ भने नि मेरो देवर हुनुहुन्छ र उहाँ चाहिँ तेजपुरबाट आउनुभएको थियो हिजो सन्डे घरमा। र किन आउनुभएको थियो भने चाहिँ नि अब यो आरओ प्लान्ट लगाउनु थियो मलाई, किनकि यहाँ पानी बहुतै खराब भइरहेको थियो र आरओ प्लान्ट लाउने भनेर प्लानिङ गरिरहेका थियौँ। र हिजो सन्डे चाहिँ आइदिनु भयो र यो हामी स्टार्ट गऱ्यौँ लगाउनको लागि। आरओ प्लान्ट लगाउनको लागि चाहिँ मेरो देवर चाहिँ नि एकदमै पर्फेक्ट हुनुहुन्छ, किनकि कति सालबाट यही काम गर्दै हुनुहुन्छ र आफ्नो बिजनेस पनि देवरको यही छ। र उहाँ चाहिँ तेजपुरमा हुनुहुन्छ। तेजपुरमा चाहिँ म्याक्सिमम् जग्गा अफिस भयो, स्कुल भयो, कलेज भयो, जहीँ पनि मेरो देवरले चाहिँ खुब काम गर्नुभएको छ। सबै आरओ प्लान्ट लगाउनु भएको छ, सानो ठुलो जसलाई जस्तो रिक्वायरमेन्ट होइन। र यो प्लान्ट्सले चाहिँ नि बहुत काम गर्दो रहेछ। पानी अलिकति आइरन भयो भने पनि लगाउन चाहिँ बहुत जरुरी रहेछ, किनकि आजकल पानीबाटै बिमार हुन्छ होइन। हामीले चाहिँ भाइलाई नै बोलायौँ वहाँबाट र यहाँ चाहिँ एक्लै आउनुभएको थियो र यहाँ अलिकति दादाले हेल्प गर्नुभयो, मतलब मेरो हस्बेन्डले हेल्प गर्नुभयो। यो कामको लागि चाहिँ नि मैले के के सामान चाहिन्छ भनेर चाहिँ मलाई थाहा थिएन, तर अहिले चाहिँ थाहा भयो। मैले चाहिँ अब लगाएको चाहिँ देखेको थिइनँ, तर मलाई अहिले चाहिँ एकदमै एक्सपिरियन्स भयो देखेर चाहिँ के के चाहिँदो रहेछ भनेपछि। अब बाली भए, अरू सानसाना पत्थर भए, अब चाहिन्छ फिल्टर हुनु छ जब होइन। र गर्मी पनि कति थियो, म चाहिँ एकदम गर्मी लागेको। यहाँ हेर्नुहोस् न, दुईजना दाजुभाइ काम गरिराख्नु भएको, म चाहिँ एकदम छतमा गएर हेरिरहेको दुईजनाले के के गर्नु हुँदो रहेछ भनेर। हेर्नुहोस् न, अब गर्दा गर्दै भाइले सबै थोक सामग्री हाल्नुभयो त्यहाँनिर त्यो यो प्लान्ट्सको भित्र र पाइप पनि लगाउनु भयो। यहाँ दुईजना मिस्त्री पनि आउनुभएको थियो, प्लम्बर पनि चाहिँदो रहेछ त्यो टाइममा र दुईजना मिस्त्रीलाई हामीले बोलाएको थियौँ प्लम्बरलाई, र उहाँहरूले नि हेल्प गर्नुभयो, प्लम्बरिङको काम पनि गर्नुभयो। र मेरो चाहिँ फाइनली अब पानी चाहिँ राम्रो आउने पर्यो साथी हो। अब हजुरहरूले पनि यो प्लान्ट्स लाउनु छ भने चाहिँ नि देवरले चाहिँ एकदम पर्फेक्सनको हिसाबले लगाउनुहुन्छ र त हजुरहरूले उहाँसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मलाई सानो एउटा मेसेज गर्नुहोस् होला, उहाँको नम्बर हजुरहरूलाई दिन्छु जसलाई पनि जरुरत छ। खास गरेर तेजपुरवासीलाई चाहिँ एकदमै सुविधा, वहीँ हुनुहुन्छ भाइ, वहीँ बस्नुहुन्छ। यहाँ हेर्नुहोस् न, सानी नानी लिएर आउनुभएको थियो भाइले, यी देवरकी छोरी मेरी भतिजी, यहाँ दिदी बहिनी मेरी छोरी र ऊ चाहिँ एकदम यहाँ हटक घोडा भन्दै दुईजना चाहिँ मस्ती गरिरहे। अब धेरै दिनमा दिदी बहिनी भेट भएर होला नि, यति मस्ती गरे नि नानीहरू, बहुत खुसी लाग्यो देखेर।
यो वाला आरओ प्लान्ट नि, यो पनि मेरो देवरले नै अस्तिको आइतबार आएर लगाइदिनु भएको। र उहाँले चाहिँ नि मैले भने नि, सानो ठुलो किचनमा होस् वा यसै नर्मल पानी होस्, सबैतिर आरओ चाहिँ लगाउन एकदमै पर्फेक्ट हुनुहुन्छ है। र हजुरहरू इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँलाई इन्भाइट गर्नुहुन्छ, अल आसाम कहीँ पनि जानुहुन्छ उहाँ, किनकि उहाँको बिजनेसै यही हो। र कस्तो लाग्यो मेरो भिडियो त्यो पनि हजुरहरूले भन्नुहोस् होला।